पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 15 गते बिहीबार। अस्ति मंगलबार साँझदेखि सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा गराएको पश्चिमी न्यूनचापीय प्रणाली बाहिरिएको छ। आज उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा सामान्य वर्षा र हिमपात भए पनि धेरै ठाउँको मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। आज बिहान तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। लामो खडेरीपछि हिउँदे वर्षा भएसँगै किसानहरू उत्साहित भएका छन्। कृषि विज्ञहरूका अनुसार यो बेलाको वर्षा हिउँदे बालीका लागि अमृत सरह हुने गर्दछ। हिउँदे वर्षापछि फलफूल तथा बोट बिरुवामा नयाँ पालुवा पलाउने र त्यसले आगामी वर्ष उत्पादन बढाउन मद्दत पुग्नेछ। यस्तै वर्षासँगै हिमाली क्षेत्रमा भएको हिमपातले स्याउ लगायतका खाद्य तथा नगदे बालीको उत्पादन बढाउन मद्दत पुग्ने भएकाले किसान उत्साहित भएका छन्। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।